राजावादी घेरा छ त्यहाँ त्यो माइती घरमा, जो हप्तै पछि चाहिँ नि छुट्टी मनाउन त्यहाँ वितृष्णा व्यक्त गर्न जम्मा हुने गर्छन्, तिनीहरू राजावादीहरू हुन्। ती व्यक्ति चाहिँ आफ्नो शैक्षिक करियरमा असफल भएर त्यो फ्रस्ट्रेसन व्यक्त गर्न राजनीतिमा यो भ्रष्टाचार भ्रष्टाचार भनेर हल्ला गर्न थालेका छन् र आफैमा चाहिँ नि अपशब्दहरू प्रहार गर्ने यस्तो क्या मुखमा सरस्वती नभएका व्यक्ति रहेछन् तिनी। मैले व्यक्तिभन्दा पनि प्रवृत्तिको विरोध गरेको हुँ। जहाँसम्म अर्काका स्वास्नीको उद्धार गर्ने अर्कालाई अधिकार हुँदैन। पछिल्लो समयमा चर्चा भएको छ ससुरालीको हस्पिटलको एउटा रिपोर्ट उनले बनाएनन्, दर्जनौँ मान्छे मर्दा पनि। अरू अरू हस्पिटलको चाहिँ टोयलेटको पनि चित्र खिचेर लाइभ देखाइरहेका हुन्छन्, त्यहाँ वीरता प्रस्तुत गर्दछन्। एक्लै चाहिँ नि सामाजिक सञ्जालमा डिस्टर्ब गर्न आउँछन्। पत्रकारिता गरेर बस्यो भने उनको टिभीमा के के चिच्याउनु पर्छ, जनताको सामाजिक सञ्जालमा किन प्रदूषण गर्न आउँछन्?
तर जनताले त मन पराइरहेका छन् नि उहाँलाई।
नबुझेर उनी आफैमा एउटा रोगी मान्छे हुन्, उनलाई पुत्र मोह छ। उनको जेठी श्रीमतीबाट छोरी मात्रै जन्मे, जेठी श्रीमतीलाई पनि सताउन बाहिर छोरा जन्माए भनेर बिगटक दिए, त्यो देखिँदैन। एउटा बोक्साले भुइँचालो आउँछ भनौँ भने त्यसलाई पनि पत्याएर भाइरल बनाइदिन्छन्। यो अन्धविश्वासी समाजले चाहिँ उनलाई बढी पत्याएको र त्यो अर्को चाहिँ नि भुइँचालो आउँछ भन्ने जैसी हो कि खत्री हो त्योसँग बढ्ता डराएका हुन्। भारत एकीकरण गर्ने बेलायत हो। भारतका 600 भन्दा बढी राज्यहरू, नेपाल लगायतका 600 बढी राज्यहरू चाहिँ नि बेलायत एकीकरण गरेको हो र पछि हिन्दू राज्यको रूपमा नेपाल, मङ्गोलियन राष्ट्रको रूपमा भुटान, मुस्लिम राष्ट्रको रूपमा पाकिस्तान चाहिँ भारतबाट खण्डीकरण भएका हुन्। एकीकरण होइन, खण्डीकरण। पृथ्वीनारायण यदि थिए भने यो कति 300 वर्ष जति भनेको छ, 296 वर्ष अगाडि 12-13 पुस्तामा उनका सन्तान खोइ त काठमाडौँमा शाही शाह हुनुपर्ने, नेवारले बाँच्न पाउनुपर्ने, बाहिरका हामी घिमिरे बाहुनहरू यहाँ छिर्न नपाउनु पर्ने व्यक्ति मुकुन्द घिमिरे आज मेचीकाली देश विदेशमा मलाई नचिन्ने मान्छे छैन, मलाई कोही चिन्दैन भने त्यो अराष्ट्रिय तत्त्व हो। कुनै जेठ 19मा एउटा त्रास आस र बतास प्रयोग गर्दै राजा फेरि आउँछन्। संसारमा गणतन्त्र यो तरिकाले टिको लाएर कसैले दिएको छैन। चेली बेचेको गरेको होइन, फकिएर ती पहिला गएका हुन् नक्कलीहरू। अब साझी खुसीले चाहिँ नि रतिक्रीडा गर्ने, व्यभिचार गर्ने अनि कालान्तरमा पैसाको बार्गेनिङ नमिलेपछि बलात्कार भनेर मुद्दा दर्ता गर्ने त्यो भइरहेको छ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। फन नेपाल HD, smart TV र सिमरिक अनलाइन एकसाथ हेर्दै हुनुहुन्छ र हामीसँग कुराकानी गर्नको लागि मुकुन्द ल्यान्डका अभियन्ता, जसले सामाजिक सञ्जालमा विभिन्न विचारहरूमा आफ्ना अभिव्यक्ति राख्नुहुन्छ, तर प्राय उहाँका अभिव्यक्तिहरू चाहिँ अलि बढी आलोचित हुने गरेका छन्। तैपनि उहाँ आफ्ना विचारहरू प्रखर रूपमा राख्नको लागि एकदम तयार भएर राखिरहनु भएको छ। मुकुन्द घिमिरे हुनुहुन्छ। मुकुन्दजी, स्वागत छ।
धन्यवाद छ यहाँलाई।
तपाईँ पूर्वमा हुनुहुन्थ्यो, घर हुनुहुन्थ्यो, 81 काठमाडौँ के का लागि?
होइन, हामी सेवा दिने मान्छे, गाउँघर भनेको वस्तुहरूको केन्द्र हो। एउटा घरायसी काम विशेषले बुवा आमाको साह्रै निम्तो आग्रह आएपछि घर गएको। अब खुसीको परेवा आफ्नै घरमा एक साल जति बसेँ। अनि म बोल्ने, लेख्ने, पढ्ने मान्छे, सेवा दिने मान्छे, सेवाहरूको केन्द्र त यही राजधानी हो। त्यसैले आफ्नो आइडियाको प्रचार प्रवर्धन गर्न म फेरि पहिला जस्तै सहरको नियमित जिन्दगीमा आइपुगेको छु।
मुकुन्द घिमिरेलाई चाहिँ अत्याधिक गाली आयो सामाजिक सञ्जालमा, त्यसकारण चाहिँ अब घरमा बस्न गयो भन्नेहरू पनि छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यसो भन्न पनि पाइयो, तर म अब गालीले विचलित भइहाल्ने, तालीले बढ्ता उत्साहित भइहाल्ने त्यस्तो तरङ्गित हुने स्वभाव मेरो अब छैन। केही घरायसी कामकाजको लागि घर गएको, पूर्व गएर बसेको र त्यो सफल भए पछाडि अब मेरो आफ्नो निजी काम जुन राजनीति गर्न खोजेको छु, यो कामको लागि फुर्सद मिलाएर फेरि सहरमा पुनर्स्थापित भएको हो।
पछिल्लो समय सामाजिक अभियन्ता, भ्रष्टाचारका विरुद्ध आवाज उठाउने ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूको अभियानलाई चाहिँ तपाईँले कटाक्ष हान्दै हुनुहुन्छ, त्यो अभियान राम्रो होइन, ती व्यक्तिहरू राम्रा होइनन् भन्दै हुनुहुन्छ। 3 करोड जनताले मन पराएका व्यक्तिलाई तपाईँ किन गाली गर्दै हुनुहुन्छ?
म अरू अरूका कुरा काटेर बस्ने भन्दा पनि आफ्नै मुकुन्द ल्यान्डको अभियानलाई फैलाउन चाहने, समृद्ध गर्न चाहने वक्ता हुँ। फेरि पनि एउटै आकाशमा उनीहरू अचानक आएर ध्वनि प्रदूषण गर्न थालेका छन्।
मैले आफ्नो विषय, आफ्नो एजेन्डाहरूको रक्षा गर्न ती अनावश्यक फाल्तु कुराहरूलाई महत्त्व दिनु हुँदैन भनेर कटाक्ष गर्ने गरेको छु।
भ्रष्टाचार बढ्नु हुँदैन, भ्रष्टाचारले समाज बिगार्छ भन्नु कसरी ध्वनि प्रदूषण भयो र?
भ्रष्टाचारको चाहिँ कुरा उनीहरूले हल्ला गरेको मात्रै कुरा हो। भ्रष्टाचारीलाई कारवाही गर्ने राज्यका निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, भ्रष्टाचारी हो कि होइन भनेर यथोचित प्रमाणित गर्ने अदालतहरू छन्। ती मान्छेहरू चाहिँ यो भर्खरै जनताको रगतले आर्जेको गणतन्त्र जो अहिले पनि शिशु अवस्थामा छ, यसलाई क्यारे यसप्रति चाहिँ नि घृणा फैलाउन यो व्यवस्था, यसका सञ्चालकहरूलाई चाहिँ भ्रष्टाचारको हिलो छ्याप्ने गर्दछन्। र ती व्यक्तिहरू स्वयं उनीहरूको कुनै इतिहास छैन। नेपालको परिवर्तनको आन्दोलनमा म जेल बसेको छु, बेपत्ता भएको छु, चोकमा चाहिने त्यत्रो चाहिने गतिविधि गरेको छु। उनीहरू अहिले अचानक दुलाका सर्प जस्तो उदाएर गतिविधि गर्दैछन्। तिनीहरू आफ्नो शैक्षिक करियरमा धक्का लागेछ क्यारे, सिएको सर्टिफिकेट निस्केन के भयो, अनि त्यो डिप्रेसनको फ्रस्ट्रेसनको अवस्थामा चाहिँ उनीहरू त्यसलाई प्रधानमन्त्रीसँग सत्तासँग जोडेर हल्ला गरिरहेका छन्। र
भनेको तपाईँको जस्तो उनीहरू जेल बसेनन् अथवा चाहिँ मान्छेले गाली गरेनन् भनेर तपाईँ उहाँहरूको विरोध गर्नुभएको?
उनीहरू जेल बस्ने होइन, हामीलाई जेल राख्ने तब्काहरू हुन् तिनीहरू। राजावादी घेरा छ त्यहाँ, त्यो माइती घरमा जो हप्तै पछि चाहिँ नि छुट्टी मनाउन त्यहाँ वितृष्णा व्यक्त गर्न जम्मा हुने गर्छन्, तिनीहरू राजावादीहरू हुन्। ती व्यक्ति चाहिँ आफ्नो शैक्षिक करियरमा असफल भएर त्यो फ्रस्ट्रेसन व्यक्त गर्न राजनीतिमा यो भ्रष्टाचार भ्रष्टाचार भनेर हल्ला गर्न थालेका छन् र आफैमा चाहिँ नि अपशब्दहरू प्रहार गर्ने यस्तो क्या मुखमा सरस्वती नभएका व्यक्ति रहेछन् तिनी। प्रहरीले कारवाही गर्न खोजेको थियो तर सर्वोच्च अदालतमा मुद्दा गरेर उनीहरू उम्केका छन्। तिनीहरूलाई चाहिँ अहिलेको शिशु गणतन्त्रमाथि घृणा फैलाउन जो लागेका छन् तिनीहरूका मुख च्यात्नुपर्छ, त्यस्तो छाडा नबोल भनेर, गणतन्त्रमा घृणा नफैलाऊ भनेर, अथवा त्यस्तो बोल्न बन्द गरिनुपर्छ, तिनीहरूका मुख टालिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ चाहिँ प्राय विचारमा चाहिँ भिन्न मत राख्नुहुन्छ होइन, 3 करोड जनता अथवा नेपाली जनताको भन्दा भिन्न मत राखेर चाहिँ तपाईँ मुकुन्द ल्यान्ड स्थापना गर्छु अथवा जनताको सेवक बन्छु भन्ने कुरालाई कसरी सम्भव होला? जनताले विरोध गर्दा गर्दै त्यो कुरा सम्भव हुन्छ?
होइन, नयाँ कुरालाई चाहिँ नाइ भन्ने चलनै हो। ठ्याक्कै ती भ्रष्टाचार विरोधी भनिएकाहरू चैते अभियन्ताहरू चाहिँ 3 करोडका पक्षमा, अनि म 1.5 दशकदेखि तिनै जनताको बिचमा बहस गरिरहेको मान्छेलाई चाहिँ विपक्षमा राख्नु अन्याय हुन्छ। कुनै जनमत सङ्ग्रहले उनीहरूलाई पारित गरेको र मलाई पारित नगरेको कुरा होइन। 3 करोडका लागि चाहिँ अहिलेको बहुमतको 2/3 बहुमतको सरकार पनि 3 करोड जनताको वैधानिक नेतृत्व गर्छ। अनि भोलिको लागि हामी पाइपलाइनमा रहेका शक्तिहरू जो हुन चाहेका छौँ तिनीहरूले पनि 3 करोडको चाहिँ नि नैतिक अधिकार राख्छौँ नाम दिनलाई, उनीहरूलाई 3 करोडको नाम बेच्ने अधिकार छैन। र अब मेरो चाहिँ नयाँ कुरा भएकोले चाहिँ एउटा सिरुको बिरुवा तिखो हुन्छ, त्यसले दुनियाँका पाइताला घोत्ने पनि गर्छ। त्यस्तै तिखा सिरुहरू चाहिँ पछि मन्दिरको छानो छाउन काम लाग्छन्। नयाँ हुँदा चाहिँ जस सबैको विरोधै हुन्छ। राजा ज्ञानेन्द्र पनि नयाँ आएको बेला त्यो महिना मान्छेहरू आक्रोशित त्रसित थिए। यो माओवादीहरू पनि आएर गए, नयाँ नयाँ हुँदाखेरि दुनियाँ भड्किरहेको थियो उनीहरूप्रति। मैले हिंसा त गरिनँ, कुनै अपराध त गरिनँ, कुनै विभत्स घटनाबाट म उपस्थित भएको त होइन, तर म नयाँ हुँदा स्थापित नहुँदाखेरि चाहिँ मान्छेले नबुझेर मलाई त्यस्तो गलत मूल्याङ्कन गरिराखेका होलान्। तर यो 8-10 वर्षमा म माथि दुनियाँले पुनर्मूल्याङ्कन गर्दैछ भन्ने मलाई लागेको छ।
जस्तो अहिले तपाईँले होइन समाजका लागि काम गरिरहेका अथवा चाहिँ पत्रकारितामा एउटा छुट्टै छवि बनाइसकेका, देश विदेशका चेलीहरूको उद्धार गरेका रवि लामिछाने चर्चित सञ्चारकर्मी, उहाँको पनि एकदम खैरो खनिरहनु भएको छ। उहाँलाई तपाईँ सबै समाजले राम्रो भनिरहेको बेला तपाईँ गाली किन गर्नुहुन्छ?
होइन, मैले व्यक्तिभन्दा पनि प्रवृत्तिको विरोध गरेको हुँ। जहाँसम्म अर्काका स्वास्नीको उद्धार गर्ने अर्कालाई अधिकार हुँदैन र महिलाहरूको ओसार पसारलाई उद्धार इत्यादि भनिएको छ। महिलाहरूले अथवा जोसुकैले आफ्नो योग्यता क्षमता अनुसार जो जहाँ जहाँ छन् त्यहीँ उनीहरूको योग्यता अनुसारको माहौल बनाइसकेको हुन्छ। एक ठाउँबाट अर्को ठाउँ ओसार्नलाई महिलालाई फकाउने र ओसार पसार गर्ने एक खालको ट्राफिकिङ हो त्यो।
त्यसैले त्यो महिला उद्धार सुधार भन्ने कुरा वाहियात कुरा हो। उनीहरूले बरु चाहिँ नि विदेश जान लागेका महिलाहरूलाई दिल्लीको बाटो भएर, बाध्यताको बाटो भएर जान आँटेका महिलाहरूलाई दिल्लीमा गएर बाटो छेकेर अलपत्र पारेका छन्, सडकमा पुर्याइदिएका छन्। त्यो मेन पावरको टेलिभिजनमा तिनी चिच्याउने गर्छन्। मेन पावरले गरेका गडबडको बारेमा कुनै एउटा पनि काहीँ कार्यक्रम बनाउँदैनन्। मेन पावरभन्दा बाहिरबाट कसैले कुनै प्रगति गर्न आँट्यो भने त्यहाँ भाँजो हाल्न खोज्छन्। पछिल्लो समयमा चर्चा भएको छ ससुरालीको हस्पिटलको एउटा रिपोर्ट उनले बनाएनन्, दर्जनौँ मान्छे मर्दा पनि। अरू अरू हस्पिटलको चाहिँ टोयलेटको पनि चित्र खिचेर लाइभ देखाइरहेका हुन्छन्, त्यहाँ वीरता प्रस्तुत गर्दछन्। त्यसैले ती मान्छे पनि एउटा साधारण पत्रकार भन्दा बढ्ता एक्लै चाहिँ नि सामाजिक सञ्जालमा डिस्टर्ब गर्न आउँछन्। पत्रकारिता गरेर बस्यो भने उनको टिभीमा के के चिच्याउनु पर्छ, जनताको सामाजिक सञ्जालमा किन प्रदूषण गर्न आउँछन्?
तर जनताले त मन पराइरहेका छन् नि उहाँलाई।
नबुझेर उनी आफैमा एउटा रोगी मान्छे हुन्, उनलाई पुत्र मोह छ, उनको जेठी श्रीमतीबाट छोरी मात्रै जन्मे, जेठी श्रीमतीलाई पनि सताउन बाहिर छोरा जन्माए भनेर बिगटक दिए, त्यो देखिँदैन। र छोरा पाउनका लागि कतै न कतैबाट भगवान्ले मलाई छोरा देलान् कि भनेर घाटसम्म उनको त्यो रहर निरन्तर हुने जस्तो देखिन्छ। त्यसलाई डिप्रेसनलाई व्यक्त गर्न उनले चाहिँ त्यो मञ्चहरू दुरुपयोग गरेका छन्। त्यो उनको रोगलाई चाहिँ बाहिर महानता भनेर बुझिएको छ।
तर 3 करोड जनताले त्यही कुरालाई तपाईँ उहाँले गर्नुभएका काम, उहाँले गर्नुभएका चाहिँ कुराहरूलाई सेल्युट गरिरहेका छन्, तपाईँ एकजनाले मात्रै विरोध गरिरहनु भएको छ।
होइन, फेसबुकको 10 20 50 लाइक अथवा 1000 लाइकलाई गनेर 3 करोडको नाम बेच्न हुँदैन। कुनै उनी जनमतसँग पारित भएका छैनन्। एउटा वडाध्यक्ष हुन पनि नागरिकता चाहिन्छ, उनले नागरिकता थुक्दै चाट्दै गरेका छन्। नागरिकताको निरन्तरता नभइकन वडाध्यक्ष एउटा गाँसा हुन पनि उनी योग्य छैनन्। राजनीति अर्कै कुरा हो। केही मान्छेहरू भुलभुलैयामा लागेर, खास गरी हाम्रो समाज देश एउटा नयाँ छ, विधि विधान बनिसकेका छैनन्। विदेशमा चाहिने कानुनले संरक्षण नगरेका मान्छेहरू भगवान भरोसामा पसिना बगाइरहेका छन्। उनीहरूका श्रीमतीहरू स्वदेशमा चाहिने भगवान भरोसामा बसिरहेका छन्। कसैले त्यहाँ नराम्रो गर्यो भने जोगाइदिने चाहिँ को भन्दा त्यस्तै विधाता खोजिरहेको हुन्छ मान्छेले। त्यसैले यसले बचाउँछ अरे भन्दा त्यतिकै पत्याइदिन्छन्। एउटा बोक्साले भुइँचालो आउँछ भनौँ भने त्यसलाई पनि पत्याएर भाइरल बनाइदिन्छन्। यो अन्धविश्वासी समाजले चाहिँ उनलाई बढी पत्याएको र त्यो अर्को चाहिँ भुइँचालो आउँछ भन्ने जैसी हो कि खत्री हो त्योसँग बढ्ता डराएका हुन्। त नियम कानुनले एउटा व्यक्तिले सबै ठिक पार्न सक्छ, सबै भत्काउन सक्छ भन्ने पत्याउँदैन। त्यसैले उनले चाहिँ नि यो सामाजिक सञ्जाललाई दुरुपयोग गरेर ओभर स्मार्ट भएका मात्रै हुन्, बिस्तारै आफ्नो औकातमा फर्केलान्।
के काम गर्नुभयो भने चाहिँ रवि लामिछानेको मुकुन्द घिमिरेले प्रशंसा गर्ला,
पत्रकारको प्रशंसा गरेर फिलोसोफर भइँदैन, लिडर भइँदैन।
राम्रो कामको पनि प्रशंसा नगर्ने?
मेरो देशमा त्यो खालका पत्रकार हजारौँ हजार छन्। बरु उनले एकलौटी पार्न सामाजिक सञ्जालमा चाहिने ध्वनि प्रदर्शन गर्दछन्। त्यो सामाजिक सञ्जालको आकाश उनले सेयर गर्नुपर्छ र उनी पत्रकारिताको कागज पनि बनाएका छैनन्, प्रेस काउन्सिलले देखाएको अनुशासन पनि प्रयोग गरेका छैनन्। कागज त्यो एसएलसीको सर्टिफिकेट छैन कि किन उनी चाहिने सूचना विभागको प्रेस पास पनि छैन लिन्न भन्छन्। त्यसैले उनले आफ्नो अब उनको देशमा अमेरिकामा भए यस्तो ओभर स्मार्ट हुन दिन्थ्यो कि दिन्थेन। उनी मैले कुरा उठाउनु अगाडि नेपालको नागरिकता पनि उनीसँग थिएन, उनी बाउबिहाको लफडामा परेका थिए। त्यसैले अब बिस्तारै उनी आफ्नो औकातमा फर्केलान्। सकभर उनी आफ्नै मुलुकतिर गए पनि हामीलाई खास फरक पर्दैन, एक से एक योग्य पत्रकार हाम्रो देशमा छँदैछन् भन्ने लाग्छ।
जस्तो तपाईँले पृथ्वीनारायण शाह पनि छैनन् भन्नुहुन्छ, पृथ्वीनारायण शाह छैनन् भने गोर्खा दरबार, नुवाकोट दरबार लगायत अनि यो मान्छेको आस्था यति धेरै मान्छेले पृथ्वीनारायण शाहको महिमा गाउँदा गाउँदै उहाँको वीरताको प्रशंसा गर्दा गर्दै तपाईँ एक्लै छैनन् भन्ने आँट कसरी गर्नुहुन्छ?
पृथ्वीनारायण शाह, भगवान Krishna, Jesus Christ, even Gautam Buddha पनि यी काल्पनिक हाइपोथेटिकल क्यारेक्टर हुन् भनेर मैले विश्लेषण गर्दछु। जहाँसम्म यहाँ फाउन्डेसनको कुरा, गोर्खा दरबार, नुवाकोट दरबार, सिंह दरबारहरू चाहिँ यो बेलायती साम्राज्य का फाउन्डेसनहरू हुन्। भिक्टोरियाले विश्वभरि भिक्टोरी गरेकी थिइन्। उनको आवश्यकताले भारत एकीकरण गर्ने बेलायत हो। भारतका 600 भन्दा बढी राज्यहरू, नेपाल लगायतका 600 बढी राज्यहरू चाहिँ नि बेलायत एकीकरण गरेको हो। र पछि हिन्दू राज्यको रूपमा नेपाल, मङ्गोलियन राष्ट्रको रूपमा भुटान, मुस्लिम राष्ट्रको रूपमा पाकिस्तान चाहिँ भारतबाट खण्डीकरण भएका हुन्, एकीकरण होइन खण्डीकरण। र के अरे यो पृथ्वीनारायण यदि थिए भने यो कति 300 वर्ष जति भनेको छ, 296 वर्ष अगाडि 12-13 पुस्तामा उनका सन्तान खोइ त काठमाडौँमा शाही शाह हुनुपर्ने, नेवारले बाँच्न पाउनुपर्ने, बाहिरका हामी घिमिरे बाहुनहरू यहाँ छिर्न नपाउनु पर्ने, एउटा सङ्ख्या पनि पुगेन। अर्को 295, 96, 97 वर्ष अगाडिको चेतनाले पृथ्वीनारायण नाम राख्न भ्याउँदैन। यो त पृथ्वी भनेको ग्लोबल
तर यति धेरै जनताले मानिरहँदा तपाईँको एक्लो तर्क त यहाँ बालुवामा पानी जस्तो हुन्छ नि त।
होइन। अब सुरुमा महेन्द्र पनि पृथ्वीनारायण थियो भनेर लेख्ने एक्लै थिए, उनले कुटी कुटी पढाए, मास्टरहरू परिचालन गरेर पृथ्वीनारायण थियो होला भनेर स्थापित भयो। पछि म मुकुन्द घिमिरे पनि पृथ्वीनारायण नहुन सक्छ नै भन्ने एक्लै थिएँ। अहिले राम्रो बहस भइसकेको छ र कालान्तरमा भोलि महेन्द्रमाला हिजो लेखे जस्तै मुकुन्दमाला लेखिन सक्छ, त्यसै गरी पढाइन सक्छ। इतिहास जित्नेको घोडा हो भनिन्छ।
कहिले लेखिन्छ त? 1-2 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष ठ्याक्कै वर्ष चाहिँ?
ठ्याक्कै चाहिँ अब अरब गए जस्तो 2-3 महिनामा प्रोसेस पुरा हुने काम होइन इतिहास लेख्ने भन्ने कुरा चाहिँ। यसले टाइम लाग्छ, एउटा दशक बित्न सक्छ। राजनीतिमा 10, 20, 50 वर्ष भनेको आँखा झिम्काउँदा बितिरहेको हुन्छ। म अब आउने चुनावहरूमा उठ्छु, पहिलो चुनावमा चुनाव चिन्ह चिनाउँला, दोस्रो चुनावमा जितौँला, एकचोटि मुकुन्दलाई पनि हेरौँ, सके मुलुकलाई सुख दिन्छ, नसके उसले पनि दुःख धेरै पायो, तपस्या गर सुख त पाओस् भनेर सहानुभूतिको भोट जम्मा गरेर हिजो माओवादीलाई पनि त्यत्रो ज्यान जीव धन क्षति भएको 17,000 मान्छे मरेको चोट बिर्सेर जनताले शान्तिका लागि मतदान गरेका थिए।
तर तपाईँले आफ्नो सामाजिक सञ्जाल हेर्नु भएको छ, तपाईँलाई त प्राय गाली आउँछ, अनि ती गाली गर्ने मान्छे चाहिँ भोलि भोटर्स होलान्, ती मान्छेले भोट हाल्लान् तपाईँलाई?
होइन, उनीहरूको गाली गर्ने पनि अब ठुला नेतालाई गाली गर्यो भने साइबर क्राइम लाग्दो हो, अनि मलाई गाली गरेर उनीहरू मेरा प्यारा हुन खोज्छन्। अब त्यो गाली म पनि पुँजीको रूपमा, म त्यसलाई मल जलको रूपमा गोबरलाई पनि मल प्रयोग गरेर हुर्किरहेको बिरुवा हुँ म।
तर गाली गर्नेले त भोट हाल्छ भन्ने विश्वास भएन नि त।
होइन, ग्राउन्ड छोडेर अरबतिर गएकाहरू तिनलाई भोट हाल्न आउँछन् कि आउँदैनन्, त्यसरी उहाँबाट लोड गरेर यहाँ गाउँमा अनलोड गर्ने क्षमता मेरो हुँदैन पनि। रियल जनताले मलाई मसँगै हुर्केका छन्, उनीहरू जस्तै एका घरको दाजुभाइको रूपमा म उनीहरूको नेतृत्व गरिरहेको छु। मलाई गाली गर्दैन, कसैले गाली गर्छ भने पनि एउटा बिजुलीको पोलमा कुकुरले खुट्टो उचाल्छ भने पनि माथि बिजुली सर्ट त हुँदैन, ती भुसुनाले चिल्दैमा यो गाईको छाला त फाट्दैन। तिनीहरूले वाह वाह गर्दै मेरो टुपी उम्री जाने पनि होइन, तिनीहरूले छिछि गर्दै मेरो भुत्लो झरिहाल्ने पनि होइन। अब हामीले नै ल्याएको डेमोक्रेसी हो। म जेल परेको थिएँ, बेपत्ता भएको थिएँ, ती नै अहिलेका हिप्पी पत्रकार जस्तो अमेरिकाबाट म यहाँ चैतमा आएको होइन। क्यारे यो जोक गर्दै गरेकाहरू अहिले समाजसेवा भनेर क्रिकेट के के प्रधानमन्त्रीको भाषामा डल्ला फाल्ने खेलको नाउँमा, मैदान बनाउने नाउँमा करोडौँ उठ्ती पुर्ती गरेका छन्। उनीहरू जस्तो अर्को जोकिङ लाइनबाट म राजनीतिमा छिरेको होइन, म यहीँ उम्रेको जन्मजात बिरुवा हुँ। यस हिसाबले कसैको गाली तालीले फरक पर्ने काममा म छैन।
होइन, मलाई लागेको कुरा चाहिँ जस्तो तपाईँ प्राय विषयमा भिन्न मत राख्नुहुन्छ होइन, अहिले गरिरहेका अभियन्ता समाजका लागि काम गरिरहेका व्यक्तिहरूलाई पनि गाली गर्नुहुन्छ, त्यो गाली गर्दा गर्दै मुकुन्द ल्यान्ड अभियान चाहिँ कसरी सक्सेस हुन्छ कि कसले सपोर्ट गर्छ भने?
होइन, यहाँ फ्यान ज्यानमाराका पनि फ्यान हुन्छन्, बलात्कारीका पनि फ्यान हुन्छन्, भुइँचालो जान्छ सबै मर्छ भनेर तर्साउने बोक्साका पनि फ्यान छन्। मैले अपराध गर्न चाहिनँ पनि, सकिनँ पनि, यो ठहर्दैन पनि। मैले एउटा परेवा नमारिकन शान्तिपूर्ण तरिकाले आफ्नो एजेन्डा लगभग स्थापित गर्ने क्रममा छु। व्यक्ति मुकुन्द घिमिरे आज मेचीकाली देश विदेशमा मलाई नचिन्ने मान्छे छैन, मलाई कोही चिन्दैन भने त्यो अराष्ट्रिय तत्त्व हो र भोलि त्यो मलाई मान्दैन भने अराष्ट्रिय तत्त्व बन्ने अवस्था हुन्छ। मेरो आजको बदनामी भोलि सुनामी बन्छ। म गुमनाम छैन, शान्तिपूर्ण हिसाबले सर्ट प्यान्ट लाएर जेन्टल हिसाबले म चिनिएको छु। अब म दरबारमा जन्मेर मुस्कानको भरमा चिनिन त पाइनँ, केही अराजकता देखियो मेरो सुरुवातको गतिविधिलाई, तर कालान्तरमा अब एउटा भगवानको दरबन्दी हाम्रो समाजमा छ, त्यो दरबन्दीमा चाहिँ हरेक तरिकाले फिट एन्ड फाइन हुने पात्र चाहिँ मुकुन्द घिमिरे नै हो। भोलि मैले नाइ भन्दा पनि भिड आएर मलाई नेता बनाउँछ, अहिले लौ न भनेर टाउकै फुट्टाए पनि तत्कालै त मेरो माग पुरा हुँदैन भन्ने पनि बुझेको छु मैले।
अब तपाईँले चाहिँ राजा छुट्टीमा छन् भन्ने अभिव्यक्ति दिनुहुन्छ, अब त्यो तपाईँको भनेको अनुसार राजाको छुट्टी कहिले सकिएला, कहिले फर्केलान् राजा?
कुनै जेठ 19मा एउटा त्रास आस र बतास प्रयोग गर्दै राजा फेरि आउँछन्। संसारमा गणतन्त्र यो तरिकाले टिको लाएर कसैले दिएको छैन। भारतमा खैरेहरू धोतीहरूलाई स्वतन्त्र पारेर बेलायत फर्के, चीनमा च्याङ काइसेकलाई लखेटेर कम्युनिस्ट गणतन्त्र बनाइएको छ, ताइवानमा च्याङ काइसेकलाई सीमित गरेर अथवा मन्चुहरू सखा पारिए मन्चु राजतन्त्र चीनमा, रसियामा जारहरू क्रेमलिनको दरबारमा काटिए, नेपालमा केही नभई राजा हाँसेर बसिरहेका छन्। टिके गणतन्त्र भनिएको छ, शाही घोषणाबाट आएको छ। दरबारमा राजा अहिले पनि 96 जना सुरक्षा फौजसहित बसेका छन्। नेताहरू चाहिँ ठुलो बाध्यतामा छन्, उनीहरू नेताहरू छुट्टीमा के अरे ड्युटीमा उभिएका छन्, राजा छुट्टीमा बसेका छन्। गणतन्त्र ल्याउन कि वार पारे जनमसङ्ग्रह हुनुपर्ने, जनताले चाहिँ भद्रकाली जितेको पनि होइन। नारायणटीमा अहिले पनि जनताको छोरो राष्ट्रपति भएर बसेको छैन। विद्या भण्डारी के अरे मदन भण्डारीकी पत्नी हुनुहुन्छ, पीडित परिवारबाट उहाँले सहानुभूतिको पद खानुभएको छ। गणतन्त्र आएको भए उहाँको फोटो चाहिँ यहाँको नेपाली नोटमा राखिनु पर्थ्यो, सजाइनु पर्थ्यो। डाक्टर रामवरण यादव होस्, विद्या भण्डारी होस्, भारतमा महात्मा गान्धीको जस्तै फोटो हाम्रा नोटमा हुनुपर्थ्यो। तर गणतन्त्र नआएको हुनाले राजाले आफ्नो फोटो हटाउने भए पनि अरू कसैको फोटो राख्न नदिएको अवस्था छ। त्यसैले गणतन्त्र चलेन, यो सङ्घीयताले गर्दा मुलुक नराम्रोमा गयो, खर्चले धानेन, आखिर कुकुरलाई घिउ पचेन भन्ने पारेर राजा फेरि पपुलर भएर आउने खतरा मैले देखेको छु। राजा आएपछि राजा र जनताको फाइनल भिडन्तमा चाहिँ म जनताको तर्फबाट हुन्छु। अब बीपीकै पाराले, मनमोहनकै पाराले म निर्वाचित प्रधानमन्त्री हुन कोसिस गर्छु। अनि जनताले पाए सके भने जनमतसँग गरेर गणतन्त्र त्यहाँबाट ल्याउने हो। नारायणहिटीमा बस्नुपर्छ राष्ट्र प्रमुख। नारायण भनेको विष्णु नारायणको सम्मानमा बनाएको छ। हिन्दू राष्ट्र प्रमुखको काम भनेको चाहिँ नि हिन्दू राष्ट्र प्रमुखलाई विष्णुको अवतार मानिन्छ।
तपाईँले यो कुरा भन्दै गर्दा तपाईँ अब समाजमा बलात्कार भयो भन्दा पनि त्यसको विरुद्धमै जानुहुन्छ, अनि समाजमा चेली बेचिए भन्दा पनि चेली बेचिएका होइनन् भन्नुहुन्छ, समाजमा लुटतन्त्र मचियो भन्दा पनि होइन भन्नुहुन्छ। यति हुँदाहुँदै तपाईँको मुकुन्द ल्यान्डलाई चाहिँ सपोर्ट गर्ला नि त जनताले? तपाईँ आफै
मैले त्यसलाई बुझाउँछु, चेली बेचेको गरेको होइन, फकिएर ती पहिला गएका हुन् नक्कलीहरू। पछि चाहिँ नि
बाध्यता कहीँ छैन भनेको तपाईँको अनुसार बाध्यता कहीँ छैन, चेलीहरू यत्तिकै रहरले बेचेका हुन्,
पर्दा बाठा भएर फकिएर माइतीले कसैले भनेको नटेरेर कुन बजियासँग लागेर जाँदा फसेका हुन्। अब त्यहाँ उद्धारको नाउँमा ओसार पसार भयो।
कोही फसेको होइन, कोही बेचिएकै छैन तपाईँको भनाइ।
जहाँसम्म त्यो बलात्कार सलात्कार भनिन्छ त्यो पनि अहिले यौनलाई राज्यले नियन्त्रण गरेको छ, ओछ्यान ओछ्यानमा कानुन पुऱ्याएको छ। आफ्नै श्रीमतीसँग पनि होस गरेर बोल्नुपर्ने, अनुमति बिना कोट्याउन नपाइने भन्ने के के थाङ्ने कानुनहरू ल्याएको छ। यो राज्यले शासन गर्न त्यो अनावश्यक कानुनहरू बनायो भन्ने मलाई लाग्छ। र बलात्कार भनेको अब बालबालिकालाई, के अरे वृद्ध वृद्धालाई बाहेक सबल शरीरका मान्छेलाई एउटाले एउटालाई बलात्कार गर्न सक्दैन। दुई तिनवटा भयो भने भाले जुदाई हुन्छ, पोथी त्यत्तिकै रानी हुन्छ। सामूहिक बलात्कार भन्ने त झन् हुनै सक्दैन, त्यो अन्तर्विरोधको फाइदा उठाएर ऊ मालिक नै हुन्छ। अब साझी खुसीले चाहिँ नि रतिक्रीडा गर्ने, व्यभिचार गर्ने अनि कालान्तरमा पैसाको बार्गेनिङ नमिलेपछि बलात्कार भनेर मुद्दा दर्ता गर्ने त्यो भइरहेको छ। त्यसैले सबैले मेरो मुकुन्द ल्यान्ड भनेर संस्थागत गरिएको एजेन्डातर्फ सबैको ध्यान आकर्षण होस् र मलाई अझ राम्रो बनाउन म एउटा तपस्वीलाई वरदान दिन जनता जनार्दन बनेर अगाडि आउनेछन्, मेरो मुकुन्द ल्यान्डको अभियानमा हातमालो गर्नेछन् भन्ने चाहिँ नि म आशा अपेक्षा गर्दछु।
तपाईँले जुन रूपमा चाहिँ मान्छेलाई अलिक बढी गाली गर्नुहुन्छ त्यो गाली चाहिँ बिस्तारै कम हुँदै जाओस्। हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धन्यवाद।
मैले आशीर्वाद दिएको हुँ, अब गालीसाली भएको छैन, जसले जसरी बुझेका छन् पाउँछन्। तपाईँहरूले जुन मलाई यो आफ्नो कुरा राख्ने मौका दिनुभयो यसको लागि धन्यवाद।